निर्माण सामग्रीदेखि कामदार अभावले नुवाकोटमा घर निर्माण सम्पन्न गर्ने नागरिकहरूको संख्या न्यून, अधिकांश घरको डिपिसी मात्रै। रसुवागढीमा माघको दोस्रो साताबाट सुक्खा बन्दरगाह निर्माण हुँदै बन्दरगाह निर्माणले द्विदेशीय व्यापारमा सहजता ल्याउने। र केरुङ प्रवेशका लागि 10,000 चाइना पास वितरण।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। नुवाकोट जिल्लामा पुनर्निर्माणको काम पछिल्लो समय सुस्त बन्दै गएको छ। पहिलो र दोस्रो किस्ताको रकम लिने नागरिकहरूको संख्या उच्च रहे पनि घर निर्माण सम्पन्न गर्ने नागरिकहरूको संख्या न्यून रहेको हो। हालसम्म नुवाकोटमा 28,825 घरधुरीको मात्रै पुनर्निर्माण सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखा नुवाकोटले जनाएको छ। पुनर्निर्माण प्राधिकरण र विभिन्न गैर सरकारी संस्थाको सहयोगमा पुनर्निर्माणको काम सञ्चालन भइरहे तापनि विभिन्न समस्याका कारण निर्माण सम्पन्न गर्न नागरिकहरू असक्षम भएका छन्। पुनर्निर्माण प्राधिकरणबाट तेस्रो किस्ता बापतको रकम पाउनेमा 26,998 र गैर सरकारी संस्था मार्फत 1,827 घरधुरी रहेको बताइएको छ। 74,406 जना लाभग्राहीको संख्या रहेको नुवाकोटमा करिब 38% मात्र लाभग्राहीले तेस्रो किस्ता बापतको रकम लिएका छन्। तेस्रो किस्ता लिनेको संख्या अत्यन्तै न्यून हुनुमा नदीजन्य सामग्रीको अभाव र सर्वोच्च अदालतको अन्तरिम आदेशले नुवाकोटमा क्रसर सञ्चालन नरहनु मुख्य कारण रहेको बताइएको छ। नुवाकोटमा 74,406 लाभग्राही रहेको जिल्लामा सर्वेक्षणबाट 65,773 गुनासो फर्छौटबाट 3,516 जनाको पहिचान भएको र पुनः सर्वेक्षणबाट 5,330 लाभग्राहीको पहिचान भएको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखा कार्यालय नुवाकोटले जनाएको छ। जसमा पहिलो किस्ता लिनेको संख्या 66,956 रहेको छ। त्यस्तै दोस्रो किस्ता लिनेको संख्या 61,203 रहेको छ। नुवाकोटमा भूकम्पबाट आवासमा क्षति पुगे पनि अनुदान रकम नपाएको भन्दै 11,503 जना लाभग्राहीहरूले दोस्रो पटक गुनासो फारम भरेकोमा 11,416 गुनासो फर्चेट भएको शाखाले जनाएको छ। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखाका अनुसार 936 जना लाभग्राहीले प्रबलीकरणको लागि निवेदन दिएको बताइएको छ, जसमा 61 लाभग्राहीसँग अनुदान सम्झौता भएको र 63 जनालाई पहिलो किस्ता बापतको रकम वितरण गरी दोस्रो किस्ताको रकम वितरण गर्ने प्रक्रियामा रहेको बताए। कार्यालयले अझै पनि लाभग्राही सूचीमा नाम नभएका गैर लाभग्राहीहरूलाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखामा निवेदन दिन आग्रह गरेको छ। सरकारले गैर लाभग्राहीले पनि अनुदान लिएको भन्दै तत्काल फिर्ता गर्न आग्रह गरे पनि नुवाकोटमा भने कुनै पनि लाभग्राहीले अनुदान फिर्ता नगरेको बताइएको छ। तर नुवाकोटमा भूकम्प पीडितहरूले झन्झटिलो प्रक्रियाको कारण अनुदान पाउन समस्या भएको बताएका छन्। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोटमा पुनर्निर्माणको अवस्था कस्तो छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यो पुनर्निर्माणको काम चाहिँ सबै स्थानीय तहलाई दिनुपर्छ। जुन वडाको चाहिँ समस्या हो, जुन ठाउँमा पुनर्निर्माण गर्नुपर्ने छ त्यही वडालाई चाहिँ सबै खालको चाहिँ अधिकार दिएर मोनिटरिङ पनि उसैले गर्ने र यो रकम किस्ताहरू पनि उसैले दिएर चाहिँ उसैले नै यसको चाहिँ सबै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो पुनर्निर्माणले चाहिँ काम चाहिँ ढिलो भइरहेको छ। यसमा चाहिँ विभिन्न किसिमका चाहिँ झन्झटहरू छन्। नगरपालिकाले चाहिँ नक्सा पासका चाहिँ नाममा पनि जनताहरूले चाहिँ दुःख पाइरहेका छन्। यो चाहिँ जुन खालको नक्सा पास गर्नुपर्ने हो त्यो सबै कामहरू वडामा दिएर वडाकै माध्यमबाट चाहिँ वडालाई नै मोबिलाइज गरेर यो काम चाहिँ सम्पन्न गर्नुपर्छ।
तपाईँको पुनर्निर्माण प्राधिकरणले जुन हिसाबले काम गरिराखेको छ त्यो तपाईँको ठिकै छ अहिलेसम्मलाई। तर व्यक्तिगत घरहरूभन्दा व्यक्तिगत पब्लिकले जसरी घर बनाइराखेको छ उनीहरूलाई जुन राहत दिइराखेको छ त्यो तपाईँको एक हिसाबले ठिकै हो। तपाईँको जुन 50,000, 1.5 लाख र 1 लाख गरेर जसरी किस्ता दिइराखेको त्यो ठिकै हिसाबले दिइरहेको छ। तर घर बनाउनलाई त्यतिले आवश्यक पुग्दैन, त्यो ठिकै कुरा हो। तर पब्लिकले आफ्नो तरिकाले बनाउँथ्यो, त्यो पनि बनाउन पाएन। उनीहरूको जुन हिसाबले बनाउनु पर्ने हो, उनीहरूको मापदण्ड अनुसारले बनाउन पर्छ भन्छ, त्यो पनि त्यो 3 लाख रुपियाँले पुग्दैन त्यो। तर अब जसरी बनाइरहेको छ उनीहरूले, त्यो उनीहरूले आफ्नो हिसाबले घर बनाउँछ, इन्जिनियरले गएर यो भएन, यसरी गरेको भएन, अनि यो हाम्रो नक्सामा पर्दैन, यो पास हुँदैन भनेर जुन जनतालाई दुःख दिइरहेछ, त्यो एउटा अलि नराम्रो केस भयो। अनि अर्को केसमा तपाईँको जुन हाम्रो ऐतिहासिक धरोहरहरू छन्, हाम्रो नुवाकोटकै अवस्थामा भन्नुपर्दा नुवाकोटको सातल दरबार, भैरवी मन्दिर, यी पनि तपाईँको अहिलेसम्म भूकम्प गएको पराकम्पन अथवा भूकम्पनले गर्दा जुन क्षति भइरहेछ त्यसमा पनि तपाईँको यत्रो समय भइसक्यो, तपाईँको सरकारले बनाउने कहिले भन्छ, चाइनाले बनाउने भन्छ, कसले बनाउने एउटा ठोस नीति ल्याएर अब त्यसलाई राम्रोसँग अब जुन अब मनोकामना मन्दिर बनाइरहेको छ त्यो एक हिसाबले त्यो सम्पूर्ण काम भइसक्यो। त्यसमा चाहिँ तपाईँको उनीहरूको चाहिँ तपाईँको त्यहाँ चाहिँ भक्तजनहरू धेरै लाग्ने भएर सरकारलाई अथवा मान्छेलाई मतलब पब्लिकले धेरै दान भेटी चढाउने भएर त्यो चाहिँ छिटो भएको, यो चाहिँ नुवाकोटको चाहिँ किन यसरी ढिला भयो, त्यो हिसाबले चाहिँ यसलाई पनि काम अलि चाँडै अगाडि बढाउनु पर्यो भनेर पुनर्निर्माण प्राधिकरणसँग अनुरोध पनि गर्दछु।
हेर्नु, वास्तवमा म यो दुईवटा कुरा भन्न चाहन्छु कि यो पुनर्निर्माण प्राधिकरणका अध्यक्ष सिइओहरू 15-15 दिनमा 20-20 दिनमा चेन्ज भइरहनु पनि यो एक किसिमको विडम्बना हो भूकम्प पीडितहरूको लागि, होइन। अनि अर्को कुरा के भनेदेखि जनताहरूमा पनि एक किसिमको मानसिकता के छ भनेदेखि यो पैसा मात्र पचाउने कुरो भइरहेको छ। कारण के भने एक कोठाको सलाइको बट्टाको जस्तो घर बनाउने, 3 लाख रुपियाँ हसुर्ने, 1 लाख रुपियाँको लगानी गर्ने, 3 लाख रुपियाँ हसुर्ने, यो जनताहरूको पनि गल्ती हो र सरकारकै अथवा त्यसको सम्बन्धित संस्थाहरूको पनि एउटा के गल्ती छ भनेदेखि यो पुनर्निर्माण प्राधिकरणका सिइओहरू, अध्यक्षहरू, बोर्ड मेम्बरहरू यिनीहरूलाई आफ्नो अनुकूल सरकार जुन जुन सरकार आयो त्यो तिनीहरूको अनुकूल चाहिँ परिवर्तन गर्नु वास्तवमा यो राम्रो कुरा होइन। एक नम्बरको कुरा त्यो र अर्को नम्बर के भनेदेखि वास्तवमा 3 लाख रुपियाँले घर बन्दैन। हेर्नुहोस् है, अब कम्तीमा पनि जुन शेरबहादुर देवाजीले 1 लाख रुपियाँ थप्छु भनेर भन्नुभएको थियो अन्तिममा जाँदा जाँदै, त्यो चाहिँ कार्यान्वयन गरे भए यो केपी ओलीको सरकारलाई हामीले पनि एकदम फुल समर्थन गर्न सक्थ्यौँ। कम्तीमा पनि 4-5 लाख रुपियाँ चाहिँ दिनु पर्थ्यो, तर त्यही हो, अब 3 लाख दिँदा त सराइको बट्टाको जस्तो घर बनाउँछन्। जनताहरू पनि यसमा त्यत्तिकै गलत छन् र सम्बन्धित पक्ष जो पुनर्निर्माण प्राधिकरण लगायत सरकारहरू पनि यसमा त्यत्तिकै जिम्मेवार छन् र जति जुन अनुसार हुनुपर्ने थियो त्यो चाहिँ भएको चाहिँ मैले चाहिँ भएको छैन।
अब पुनर्निर्माणको स्थिति त नुवाकोटमा भन्नलाई त अब अहिले धेरै पर्सेन्ट चाहिँ अब हामीले राम्रो गरिसक्यौँ भनेर चाहिँ सम्बन्धित निकायका प्रमुखहरूले भन्ने गरेका छन् है। तर पनि वास्तवमा पुनर्निर्माणको स्थिति अवस्था चाहिँ त्यति एउटा सुदृढ भएको हामीले पाइराखेका छैनौँ। किन भन्दाखेरि यस बिचमा चाहिँ जो अब प्राविधिकहरूको पाटो छ, त्यो प्राविधिकहरूको पाटो असाध्यै फितलो भएको कारणले गर्दाखेरि जो एउटा लक्ष्य उद्देश्य अनुसार काम हुन सकिराखेको छैन भन्ने लागेको छ। वास्तवमा अब पुनर्निर्माणको पाटो भनेको अब त्यो त धेरै ठुलो त के हुनु पर्यो र कमसेकम पुनर्निर्माणको क्रममा चाहिँ अब सम्बन्धित घरधनीहरूले चाहिँ भनौँ न अब समयमा समयमा एउटा किस्ता लिने अनि त्यसपछि घर निर्माण गरेको अवस्थामा पनि प्राविधिकहरूले चाहिँ समयमा गएर हेरिदिने त्यो खालको अवस्था भइदिएको भए राम्रो हुन्थ्यो। किन भन्दाखेरि यहाँ त पहिलो किस्ता लग्यो, घर बनायो, तर त्यसलाई 6 महिनामा पनि प्राविधिक नपुग्ने त्यो समस्याहरू चाहिँ देखा परिराखेको अवस्था छ। अब चाहिँ के छ भन्दाखेरि वास्तवमा अहिले यति बेला आएर अब यो प्राधिकरणको के अरे यो पुनर्निर्माणको सबै जिम्मा चाहिँ स्थानीय तहलाई नै दिने भनेर स्थानीय तहलाई चाहिँ एक खालको एउटा अधिकार हस्तान्तरण गरेको अवस्था छ। र अब यो स्थानीय तहले चाहिँ जस्तो अब यताकता छुटेका धेरै त छुटेको छैन जस्तो लाग्छ मलाई, यताकता छुटेकाहरूलाई पनि त्यो पुनर्निर्माणको पाटोमा चाहिँ संलग्न गराउने र अनि त्यसपछि उनीहरूको चाहिँ अब जो पुनर्निर्माणमा हुनुपर्ने जुन एउटा क्वालिटी छ त्यो चाहिँ एकदमै कमी कमजोरी जस्तो देखा परिरहेछ क्या। जुन उद्देश्य हो पुनर्निर्माणको त्यो भइराखेको छैन।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोट र रसुवा बीच भएर बग्ने त्रिशुली नदीको प्राकृतिक बहाव रोक्ने गरी त्रिशुली गंगा जलविद्युत आयोजना बनाउन लागि भन्दै बेत्रावतीका स्थानीयले विरोध गरेका छन्। नुवाकोटको उत्तर गयाका स्थानीयले सोमबार ऊर्जा, जलस्रोत तथा सिंचाई सचिव दिनेश कुमार घिमिरेलाई भेटी ऐतिहासिक तथा धार्मिक महत्त्वको उत्तर गयाको संरक्षण गर्न ध्यानाकर्षण गराएका छन्। विकासको नाममा त्रिशुली गंगाको प्राकृतिक बहावलाई परिवर्तन गर्ने वा रोक्ने काम मान्य नहुने भन्दै उनीहरूले उत्तर गयाको ऐतिहासिक महत्त्वको स्थलभन्दा करिब 200 मिटर माथि आयोजना निर्माणको व्यवस्था मिलाउन आग्रह गरे। पौराणिक, धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको उत्तरगया धाम भएर बग्ने त्रिशुलीको पानीको प्रयोग गर्ने गरी पर्फेक्ट इनर्जी डेभलपमेन्ट प्रणालीद्वारा प्रस्तावित मध्ये त्रिशुली गंगा जलविद्युत आयोजना 19.41 मेगावाटले विद्युत उत्पादनको अनुमति नलिकनै विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता समेत गरेपछि स्थानीय आन्दोलित भएका हुन्। उनीहरूले नदी नै सुकाउने र ऐतिहासिक तथा सांस्कृतिक महत्त्वलाई असर पार्ने गरी कुनै पनि निर्माण कार्य हुन नदिने चेतावनी दिएका छन्। वातावरणीय रूपमा प्रतिकूल असर पर्ने, धार्मिक आस्थामाथि चोट पुग्ने स्थानीय बासिन्दाको दावी छ। सरकारले चाहेमा दक्षिण गयाको शहरको रूपमा बुझिने उत्तर गयाको धार्मिक पर्यटकीय रूपमा बढी फाइदा लिन सक्ने बताइन्छ। हरेक वर्ष पुसे औँसीका दिन उत्तर गयामा पितृ तर्पण गर्ने गरिन्छ। यस वर्ष आगामी पुस 21 गते शनिबार औँसी परेको छ। गोसाईकुण्ड मुहान भई बग्ने त्रिशुली गंगा, त्रिशुली रुद्रगंगा र बेत्रगंगा उत्तर गयाको सङ्गमस्थल हो। यही सङ्गममा हिन्दूहरू मात्रै नभई बौद्ध धर्मावलम्बीहरू पनि पुर्खाको सम्मान स्वरूप श्राद्ध गर्न पुग्ने गर्दछन्। धार्मिक महत्त्वको धरोहरको अस्तित्व सङ्कटमा पर्ने भन्दै यसअघि त्रिशुली जलविद्युत केन्द्र निर्माण अघि पनि स्थानीयको विरोधका कारण आयोजनाको मुहान 1.5 किलोमिटर तल सारिएको थियो। बेत्रावतीका स्थानीयसँगको भेटमा सचिव घिमिरेले आयोजना निर्माणको सम्पूर्ण प्राविधिक पक्ष बुझेर आवश्यक कदम चालिने आश्वासन दिए। आयोजना निर्माणको अनुमति बिना नै विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता भएपछि यो विषय थप विवादित बन्दै गएको छ। पुष्पलाल मध्यपहाडी लोकमार्ग अन्तर्गत ढिकुरे गंगटे क्षेत्रको निर्माण कार्यमा बालबालिकाको प्रयोग बढेको छ। ससाना स्कुली उमेरका बालबालिकाहरू निर्माण सामग्री ओसार पसार गर्दै आएका छन्। नुवाकोटमा बालश्रम मुक्त बनाउने अभियान सञ्चालन भइरहेको समयमा सदरमुकामभित्र ठूलो संख्यामा बाल मजदुरहरूको प्रयोग हुँदा पनि सरकारवाला निकायहरू मौन बसिरहेका छन्। यसभन्दा अगाडिदेखि नै जिल्ला प्रहरी कार्यालय नुवाकोटले बाल श्रम मुक्त जिल्ला निर्माण गर्ने भन्दै अभियान सञ्चालन गर्दै आएको थियो। यस्तै जिल्लास्थित विभिन्न निकायहरू समेत बाल श्रम न्यूनीकरण गर्ने अभियान सञ्चालन गर्दै हिँडेका छन्। तर जिल्लास्थित ठूला नियामक निकायहरूको अगाडि नै बालबालिकाहरू निर्माण कार्यमा क्रियाशील रहँदै आएका छन्। थोरै पैसाको लोभमा निर्माण कम्पनीहरूले विभिन्न स्थानका बालबालिकाहरूलाई निर्माण कार्यमा लगाउँदै आएका छन्। नुवाकोटको छहरे, ढिकुरे, गंगटे, डेउडी, सामरी हुँदै भर्याङभुरुङबाट धादिङतर्फ जाने सडक मार्गको निर्माणमा बालबालिकाहरूको प्रयोग बढी भइरहेको छ। रसुवाको टिमुरेमा निर्माण गर्न लागेको सुक्खा बन्दरगाह अर्को साताबाट निर्माण सुरु हुने भएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक रवि शङ्कर सैजुले माघ दोस्रो साताबाट निर्माणको काम सुरु हुने जानकारी दिए। उनले केही ढिला भए पनि तेस्रो साताबाट सुरु गरिने जानकारी दिएका छन्। चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा बन्दरगाह निर्माण गर्न लागि हो। करिब 2 अर्ब रुपियाँ अनुदान सहयोगमा बन्दरगाह निर्माण हुनेछ। निर्माणको काम चिनिया ठेक्का प्रणालीबाट हुनेछ। अहिले चिनिया पक्षले ठेक्का लगाइसकेको समितिले जनाएको छ। अब ठेकेदार परिचालन गर्ने काम बाँकी रहेको छ। सन् 2014मा नेपाल र चीन सरकारका बीचमा बन्दरगाह निर्माण गर्नका लागि द्विपक्षीय सम्झौता भएको थियो। त्यसको एक वर्षपछि 2015 डिसेम्बरमा विस्तृत आयोजना प्रतिवेदन DPR बनाउने सहमति भएको थियो। करिब 1.5 वर्ष लगाएर चिनिया company the Architectural Reconnaissance and Design Institute of टिबेटले design तयार पारेको हो।
अघिल्लो वर्षको यति बेला छिन्दु सहरमा डिजाइनमाथि छलफल भएको थियो। केही विषयमा मिलाउनका लागि नेपाली पक्षले आग्रह गरेको थियो। त्यसपछि दुवै पक्ष बसेर डिजाइन फाइनल गरेर बन्दरगाहको काम अघि बढाउने सहमति भएको हो। सैजुका अनुसार निर्माण सुरु गरेको 2 वर्षमा चिनिया पक्षले बन्दरगाह तयार गरेर नेपाली पक्षलाई बुझाउनु पर्नेछ। चीन आफैले निर्माण गरेर पनि सम्झौता अनुसार काम भए नभएको र गुणस्तरका विषयमा नेपाली पक्षले निरीक्षण गर्न पाउनेछ। माघभित्रै चिनिया प्राविधिकहरू बन्दरगाहको काम सुरु गर्न नेपाल आउन लागेका हुन्। समितिका अनुसार बन्दरगाह 8 हेक्टर क्षेत्रफलमा बन्नेछ। बन्दरगाहको संरचना निर्माणका लागि लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गतको 5 र सर्वसाधारणको 3 हेक्टर जमिन अधिग्रहण गर्ने कार्य सकिएको छ। डिजाइन अनुसार बन्दरगाहमा एउटा मुख्य प्रशासनिक भवन निर्माण हुनेछ। भवन 5 तलाको हुने बताइएको छ। भवनमा क्वारेन्टाइन, अध्यागमन, बैंक, भन्सार लगायतका कार्यालयहरू रहनेछन्। 750 वर्ग मिटरको गोदाम घर निर्माण हुनेछ भने 350 कन्टेनर अटाउने पार्किङ निर्माण गर्न लागि छ। आयात र निर्यातका लागि छुट्टा छुट्टै टर्मिनल हुनेछन्। बन्दरगाहका लागि आवश्यक सबै पूर्वाधारहरू निर्माण गरिनेछ। चीनसँग सिमाना जोडिएको रसुवाका बासिन्दा चीनको स्वशासित क्षेत्र तिब्बतको केरुङसम्म आवजावत गर्न पाउनेछन्। त्यसका लागि रसुवागढी अध्यागमन कार्यालयले नेपाल चीन आगमन प्रस्थान अनुमति पत्र चाइना पास उपलब्ध गराउँदै आएको छ। यो एकपटक बनाएपछि एक वर्षसम्म केरुङ बस्न पाइन्छ। यस्तो पास अध्यागमन कार्यालयले 2072 असोज 28 गतेदेखि दिन थालेको हो। त्यसयता करिब 10,000 रसुवालीले चाइना पास लिएका छन्। अहिलेसम्म कार्यालयबाट जिल्लाका 9,845 जनाले पास लिएको अध्यागमन अधिकृत विष्णु घरतीले जानकारी दिए। त्यसअघि जिल्ला प्रशासन कार्यालयबाट पास लिनुपर्ने व्यवस्था थियो। कम खर्चमा धेरै आम्दानी हुने, आवजावत गर्न राहदानी बनाइरहनु नपर्ने भएकाले पछिल्लो समय केरुङ जानेको संख्यामा बढेको कार्यालयले जनाएको छ। केरुङमा हाल करिब 1000 नेपाली कार्यरत छन्, जसमध्ये धेरैजसो होटल, डान्सबार, ट्रान्सपोर्ट र ब्लक निर्माण लगायतका क्षेत्रमा काम गर्दछन्। उनीहरू दशैं तिहार तथा लोसार जस्ता पर्वमा घर फर्किने गर्छन्। खाडी मुलुक जान छाडेर केरुङ जाने नेपाली बढेको छ। चाइना पास बनाउने सबैजना रोजगारीका लागि गएका हुँदैनन्। रसुवागढी नाका खुला भएपछि रोजगारीका लागि केरुङ जाने व्यापारी, व्यवसायी र चालक समेत बढेका छन्। रोजगारीको गन्तव्य बनेको केरुङ जान खर्च नलाग्ने, राहदानी बनाइरहनु नपर्ने र यो पास बनाइसकेपछि एक वर्षसम्म केरुङमा बस्न पाइने भएकोले मानिसहरू केरुङतर्फ आकर्षित हुन थालेका छन्। केरुङमा हालसम्म करिब 1000 भन्दा बढी नेपाली कार्यरत छन्, जसमध्ये होटल, डान्स बार, ट्रान्सपोर्ट र ब्लक निर्माण लगायतका क्षेत्रमा काम गर्दै आएका छन्। रसुवाको उत्तरगैया गाउँपालिका वडा नम्बर 2 का 19 वर्षीय मैते तामाङको शव फेला परेको छ। जलविद्युत आयोजनाको सामग्री चोरेको आरोपमा पक्राउ परेका तामाङ जिल्ला प्रहरी कार्यालय नुवाकोट लैजाने क्रममा नदीमा हाम फालेर बेपत्ता भएका थिए। गत पुस 4 गतेदेखि बेपत्ता भएका तामाङको शव मंगलबार फेला परेको र आफन्तलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। सामग्री चोरीको आरोपमा 4 जना पक्राउ परेका थिए। तामाङलाई प्रहरीले खोलामा बगाइदिएको भन्दै स्थानीयले शान्ति बजारमा रहेको प्रहरी चौकीमा आक्रमण गरेका थिए। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।